नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरीको समग्र विकासका लागि सम्भावनाको खोजी गर्ने र सरकारवालालाई खबरदारी पनि गर्ने गर्छौं। इटहरीमा स्वास्थ्य सेवा उपलब्ध गराउन प्राथमिक स्वास्थ्य केन्द्रले आफ्नो काम गरिरहेको छ। हुन त इटहरीमा बग्रेल्ती खुलेका क्लिनिकहरू पनि छन्, तर सरकारी स्तरको रूपमा केवल प्राथमिक स्वास्थ्य केन्द्र मात्रै रहेको छ। कुनै ठूलो उपचार गर्नुपर्ने अवस्था आयो भने कि त विराटनगर कि त धरान स्थित बीपी प्रतिष्ठान दौडिनुपर्ने इटहरीवासीको अवस्था छ। एउटा सुविधा सम्पन्न अस्पतालसम्म छैन इटहरीमा। भएको एउटा प्राथमिक स्वास्थ्य केन्द्र पनि कमजोर अवस्थामा छ। हिजोको भन्दा आज भोलि प्राथमिक स्वास्थ्य केन्द्रले केही रूपान्तरित हुँदै थप सेवा विस्तार गर्दै गएको सुन्नमा आइन्छ। आजको कार्यक्रममा हामी इटहरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको वर्तमान अवस्था कस्तो छ र अब विकास गर्न के गर्दैछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राथमिक स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष राजेश श्रेष्ठ। कार्यक्रम समृद्ध इटहरीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि इटहरीको स्वास्थ्य सेवाको अवस्थाको विषयमा पनि भने, अहिले प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ कसरी काम गर्दैछ, दाइ आइकन के भइरहेछ बताइदिनु न।
यो हामीलाई यो नेपाल सरकारको मन्त्री स्तरबाट जुन यो सञ्चालक समितिमा मलाई अध्यक्षतामा मनोनित गरिसकेपछि यो 2073 साल चैत्र 17 गते चाहिँ म त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा पदस्थापन भएँ र त्यति बेलाको अवस्थामा अलिकति संस्था अस्तव्यस्त अव्यवस्थित हो कि भन्ने मलाई धेरै कुरो लागेको हुनाले र त्यति बेला अलिकति त्यो संस्थालाई पहिलो चरणमा सरसफाइ अभियानमा हामी लाग्यौँ र वरिपरि भएको झार जङ्गल, झोस जङ्गलहरू, वरिपरि भएका सरस नालीहरू जाम भएकाहरू सरसफाइ गर्ने र झार जङ्गल हटाउने र त्यसमा हामीले कमसेकम 3-4 हप्ता लगाएर हामी एउटा ब्लू हेभेन भन्ने एउटा संस्थाको पनि सहयोग हामीले प्राप्त भएको छ र त्यति बेला त्यो संस्था मार्फत हामीले आफ्नै किसिमले हामी सञ्चालक समिति लगायत त्यहाँ कर्मचारी साथीहरू सबै लागेर हामीले त्यसलाई नियमित रूपले हप्तामा एक दिन शुक्रबारको दिन नियमित हामीले साफ गर्दै गर्दै 4 हप्तामा हामीले राम्ररी त्यो मोटामोटी साफ गरिसक्यौँ। र त्यसपछि त्यो संस्थामा अब धेरै कुराहरू त्यहाँ अभाव भएको, फर्निचरको अभाव र एकदम अब भवन यो हाम्रो विगतको यो भूकम्पले केही क्षति भएको र रङरोगन पनि नभएको, अलिकति अस्तव्यस्तै भएको, सरसफाइमा धेरै कमजोरी भएको हुनाले त्यसमा हामीले सरसफाइ गर्ने लगायत रङरोगन गर्ने र मर्मत सम्भार गर्ने र पानी ठाउँ ठाउँमा चुहिने अवस्था भएको थियो। जहाँ जहाँ पानी प्रसुति केन्द्रमा प्रसुति रुममा चाहिँ त्यो गृहमा चाहिँ पानी चुहेर त्यहाँ त्यो कार्यक्रम सञ्चालन गर्न गाह्रो परिरहेको अवस्थामा त्यो अवस्थामा हामीले त्यो पानी बन्द चुने बन्द गर्ने र मर्मत गर्ने, रङरोगन लाउने र कम अफिसहरूमा पर्दा फर्निचरहरू लगायत हामीले त्यहाँ सरसम्म हामीले व्यवस्थापन गऱ्यौँ। र त्यो व्यवस्थापन गरिसकेपछि एउटा अलिकति वातावरण त्यहाँ राम्रो भइसकेपछि अब त्यसलाई हामीले त्यसपछि अर्को समस्या के थियो भने त्यो यो समिति मातहतमा भएका 6-7 जना कर्मचारीको समस्या अलिक विकरालकै रूपमा हामीले देख्यौँ। किनभने 9 महिनादेखि तलब खुवाउनु नसकेको, खानु नसकेको र दिन नसकेको अवस्था र उहाँहरूको चाहिँ विगत धेरै लामो समयदेखि काम गर्दा गर्दै पनि उहाँहरूको चाहिँ म्याद थमौती नभएको, अवधि थप नभएको र एउटा कानुनी हिसाबले पनि उहाँलाई चाहिँ त्यहाँ वैध तरिकाले काम गराउन समस्या भएको हुनाले हामीले त्यो कर्मचारी व्यवस्थापन गर्ने हामीले पाटोमा लाग्यौँ र त्यहाँ थप 2-3 जना कर्मचारी अरू थप हामी विज्ञापन मार्फत खुल्ला प्रतिस्पर्धाबाट हामीले ती भएका कर्मचारीलाई राख्ने र त्यसपछि अरू आवश्यक कर्मचारी हामी व्यवस्थापन गरेर लग्यौँ। र त्यसबाहेक हामीले
भनेपछि सुरुमा चाहिँ स्वास्थ्य सेवा जसले दिन्छ उसैलाई उपचार गर्नुपर्ने अवस्था आयो।
हजुर, त्यहाँ अलिकति कर्मचारी र सरसफाइ व्यवस्थापन अलिकति धेरै कुराहरू
भनेपछि जस्तो सुरुमा चाहिँ तपाईँ जानुभन्दा अगाडि चाहिँ निकै हामीले पनि त्यो विषयमा रिपोर्टिङ पनि गर्थ्यौँ। झारजङ्ग जो ठाउँबाट स्वास्थ्य सेवा दिनुपर्ने हो त्यही ठाउँ चाहिँ आफै बिरामी जस्तो थियो, झारहरू त्यस्तै थिए, फोहोर त्यस्तै मैला है। भनेपछि अहिले त्यो चाहिँ परिवर्तन भएको छ।
परिवर्तन धेरै भइसकेको छ। सरसफाइ हामीले नियम गरेका छौँ। त्यहाँ अब कर्मचारी व्यवस्था पनि भइसकेको छ। अब हामीले उहाँहरूको बाँकी तलब भुक्तान पनि गरिसकेका छौँ।
र जो बस्ने बसेका छन्, नबस्ने त्यहाँबाट छोडेर गइसकेका छन्। र त्यहाँ अलिकति के थियो भने धेरै कतिपय छोडेका कर्मचारीले पनि त्यहाँ चाहिँ डेरा बसोबास गरेर माथि कोठा ओगटिरहेको अवस्था थियो, त्यो पनि अहिले हटिसकेको छ र केही सीमित त्यहाँ कर्मचारी मात्रै अहिले बसोबास गरेका छन्। र हामीले उहाँलाई भनिसकेका छौँ, भोलि हामीले यहाँ थप कार्यक्रममा आउँदा तपाईँले यो आवासको अवस्था रहँदैन, आवास गर्ने ठाउँ होइन, यसलाई चाहिँ हामी भोलि पूर्ण रूपमा हस्पिटल सञ्चालन गर्दाखेरि यो कोठाहरू खाली गरिसक्नुपर्छ भन्ने कुरा गरेर उहाँले पनि त्यो एउटा मान मेकअप गरिसक्नु भएको छ। लगत्तै उहाँ के कर्मचारी यो ठाउँ छोड्दै हुनुहुन्छ र त्यसमा त्यो जुन अहिले भएका भौतिक पूर्वाधार जे जे छन् त्यसमा हामीले राम्रोसँगले अहिले पनि चाहे 15 बेडको 20 बेडको हामी अस्पताल सञ्चालन गर्न सक्छौँ यो अवस्थामा र त्यो अहिले तुरन्त सञ्चालन हुने अवस्था पनि आएको छ।
जस्तो अहिले चाहिँ यो तपाईँले भनेअनुसारको केही सरसफाइ लगायतका कामहरू, कर्मचारी व्यवस्थापनका कामहरू र केही मर्मत सम्भारका कामहरू त भए। अहिले तुरुन्तै अहिले कोही व्यक्ति स्वास्थ्य उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र गयो भने चाहिँ के उपचार पाउँछ, कस्तो खालको उपचार पाउँछ?
पहिलेभन्दा त्यहाँ धेरै सुधार भएको छ। अहिले हामीले त्यहाँ अब के अरे दाँतको हाम्रो नियमित त्यहाँ उपचार भइरहेको छ, अरू अरू पनि त्यहाँ अब राम्रोसँग उपचार भइरहेको छ। त्यहाँ जे होस् अब सुत्केरीदेखि लिएर त्यहाँ अरू अब नियमित गर्भ जाँच गर्ने र बच्चाहरूको त्यहाँ नियमित जाँच गराउने खोपको कार्यक्रमहरू नियमित भइरहेको छ। जुन एउटा नेपाल सरकारले जुन एउटा स्वास्थ्य केन्द्रमा दिनुपर्ने जति पनि कार्यक्रम सबै सञ्चालन भएको छ, सबै नियमित रूपमा सञ्चालन भइरहेको छ। र अहिले त्यहाँ चेन्ज भइसकेपछि हामीले स्टेक होल्डरलाई पनि एउटा चाहिँ विश्वास दिलाइसकेका छौँ। अब हिजोसम्म एकदम निम्न वर्गीय मान्छे मात्रै त्यहाँ चाहिँ उपचार गर्न जान्थ्यो, अहिले मध्यम वर्गको मान्छे पनि जान थालेका छन्। हामी स्वयं त्यहाँ गएर उपचार गरिरहेका छौँ र दाँतको उपचार राम्रो हुँदैछ। अहिले थप आएर आँखाको उपचार पनि हामीले त्यहाँ चाहिँ यो डाक्टर रामप्रसाद पोखरेलको जुन अस्पताल उहाँले खोल्नुभएको छ धनकुटामा छ, त्यसको मातहतमा एउटा उपचार आँखा अस्पतालको उपचार केन्द्र पनि हामीले सञ्चालन गरिसकेका छौँ।
कहिलेबाट आएको यो आँखाको उपचार चाहिँ हामीले
त्यो अस्ति असोज 2 गतेदेखि त्यहाँ सुरु भएको छ।
बाट सुरु गऱ्यौँ हामीले भनेपछि अहिले प्राथमिक स्वास्थ्य केन्द्रमा आँखाको पनि उपचार हुन्छ।
आँखा पनि उपचार हुन्छ नियमित,
कोही आँखा सम्बन्धी समस्या भएका कोही त्यस्तो हुनुहुन्छ भने त्यहाँ जान सकिन्छ।
हजुर सकिन्छ, आरामसँग सकिन्छ।
त्यसो भए
र त्यहाँ अब नियमित डाक्टरहरू बस्नुहुन्छ, उहाँले उपचार गर्नुहुन्छ र त्यसमा आँखाको अपरेसन गर्नुपर्ने विशेषज्ञ डाक्टरहरू हप्तामा अथवा 15 दिनमा आवश्यकता अनुसार उहाँले त्यो अपरेसन पनि गर्नु सक्ने वातावरण हामीले बनाइसकेका छौँ। र त्यो त्यसबाहेक हामीले अब त्यहाँ फार्मेसी पनि सञ्चालन गर्ने एउटा वातावरण बनाएका छौँ र त्यसको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ र अब केही दिनपछि त्यो पनि सञ्चालन हुने अवस्था छ। अहिले फार्मेसी सशुल्क दबाईहरू त्यहाँ जुन उपलब्ध त्यसबाट आफैले प्राथमिक स्वास्थ्य केन्द्रकै मातहतमा एउटा फार्मेसी सञ्चालन हुने अवस्था छ, त्यहाँ सुरुवात गरिसकेका छौँ।
यो चाहिँ जस्तो बाहिरबाट सञ्चालन हुने कि प्राथमिक स्वास्थ्य आफैले भनेपछि यो चाहिँ कहिलेबाट आउला यो?
अब यहाँ समस्या चाहिँ के भयो भने हामीले त्यहाँ धेरै प्रोग्रामहरू गर्ने सोच बनाएको थियौँ। मैले त्यहाँ चैत्र 17 गते पदस्थापना हुँदाखेरि मैले मेरो 3 वर्ष कार्यकालमा यो संस्थालाई 50 बेडको हस्पिटल बनाउने र त्यसपछि यसलाई यसको भौतिक पूर्वाधार विकास सरसफाइ कुराहरू, यसलाई एउटा अस्पताललाई आवश्यक सम्पूर्ण कुराहरूको तयारी गर्ने र यस संस्थालाई आफै आफ्नै स्रोत आय स्रोत बढाएर आफै सञ्चालन हुने, आफैले यस आन्तरिक खर्च धान्न सक्ने अवस्था बनाउनुहोस् भनेर हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ इटहरीको 9 नम्बरको एउटा बजारको बिचमा भएको हुँदा त्यहाँ चाहिँ त्यो बजारको जुन बाटोको छेउछेउमा चाहिँ र सटर भाडा आय मूल्यको हिसाबले एउटा सटर निर्माण गरेर भाडा लगाउनको लागि भन्ने निर्णय पनि गरिसकेका छौँ। र त्यो सबै गरेर चाहिँ कमसेकम यो 2-4-6 महिनामा र 1 वर्षभित्र यसलाई चाहिँ धेरै व्यवस्थापन गर्ने र त्यसपछि हामीले यसलाई अस्पतालको रूप दिनको लागि हामीले मन्त्री स्तरमा के लबी पनि गरेका थियौँ र त्यसमा यसलाई नियमित सञ्चालन राम्रोसँग विशेषज्ञ डाक्टरबाट चाहिँ यसलाई चाहिँ नियमित उपचार सेवा दिनको लागि बीपीकेआई छ, हामीले 3 पल्ट बसेर छलफल गरिसक्यौँ त्यहाँको भिसीसँग, भाइस चान्सलर उपकुलपतिसँग र त्यसका त्यहाँका डाइरेक्टरहरूसँग र त्यहाँ विशेषज्ञ डाक्टरसँग हामीले 3 पल्ट वार्ता छलफल गरिसकेका थियौँ। र त्यो छलफलको क्रममा उहाँहरूले चाहिँ अब धेरै राम्रो आश्वासन दिनुभएको थियो, हामी तपाईँ कहाँ नियमित विशेषज्ञ डाक्टर हप्तामा अथवा ती एकजना दुईजना बस्ने गरी इमर्जेन्सी वार्ड सञ्चालन गर्ने र त्यसपछि हप्ता हप्तामा चाहिँ एक दिन दुई दिन चाहिँ विशेषज्ञ डाक्टर ल्याएर तपाईँहरूको त्यहाँ सेवा निरन्तर दिने भन्ने कुरा मोटामोटी भइसकेको थियो।
जस्तो अहिले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ कि एमबिबिएस डाक्टरले नै त्यहाँ सेवा दिँदै हुनुहुन्छ, त्यो चाहिँ के छ?
अहिले चाहिँ त्यहाँ एमबिबिएस डाक्टर दुईजना हुनुहुन्छ, एकजना डेन्टिस्ट हुनुहुन्छ होइन, उहाँले नियमित सेवा दिइरहनु भएको छ।
हजुर,
तर अहिले हामीले इमर्जेन्सी सञ्चालन गरेको छैनौँ। तर इमर्जेन्सी सञ्चालन भइसकेपछि धेरै कुरा पनि हामीलाई अलिक विश्वसनीयता बढ्ने र अलिक पब्लिकमा पनि अलिकति हामीले नियमित अब सेवा दिन सक्ने अवस्था हुँदो रहेछ। किनभने अब हामीले जुन दिउँसोको अब 9-10 बजीदेखि अब 3-4 बजीसम्म मात्रै गर्दा त्योभन्दा अघि पछि मान्छे बिमारी भयो भने त त्यहाँ आउने ठाउँ र अवस्था रहेन नि, किन बिमारीले त समय पर्खिने कुरा आउँदैन, नआइसकेपछि त्यहाँ सेवा दिन सकिँदैन।
हो।
त्यस कारण त्यहाँ हामीले एकदम यथाशीघ्र चाँडो चाँडो हामीले इमर्जेन्सी सेवा सञ्चालन गर्नै पर्छ र 24 घन्टा हामीले सञ्चालन भइसकेपछि मात्रै हामी कुनै पनि टाइम बिहान बेलुका जुनसुकै टाइम पनि हामी त्यहाँ जान सक्यौँ नि त। त्यसको लागि चाहिँ हामी इमर्जेन्सी सेवा सञ्चालन गर्नको लागि हामीले एउटा पूर्वाधार तयारी गरिसकेका छौँ र नगरपालिकासँग पनि हामीले समन्वय गरेर उहाँसँग छलफल गरेर।
नगरपालिकासँग म एकछिनमा आउँछु, त्योभन्दा अगाडि अलिकति कुरा जोड्न चाहन्छु म। अहिले प्राथमिक स्वास्थ्य केन्द्र सरकारले प्राथमिक स्वास्थ्य केन्द्रकै हैसियतमा छ, त्यो अस्पताल बन्न सकेको छैन। तपाईँले भन्नुभयो 3 वर्ष कार्यकालमा म 50 बेडको अस्पताल बनाउँछु भनेर कार्ययोजना त अगाडि लिएर जानु भएको छ। तर यो बीचमा स्थानीय तहको निर्वाचन पनि भएको थियो। इटहरीका सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा 300 देखि लिएर 500 बेडको अस्पतालसम्म बनाउने भनेर भनेका थिए, घोषणा गरेका थिए, चर्का नाराहरू लगाएका थिए। अहिले ती राजनीतिक दलहरू चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रकै विकासका लागि चाहिँ कतिको सोधीखोजी गर्छन् तपाईँसँग?
होइन, त्यो त अब राजनीतिक पार्टीले चुनावी नारा दिनु अलग हो, तर चासो र चिन्ता राखेर यसलाई
होइन, चासो चिन्ता राखेर लु हामी पनि छौँ, सँगै छौँ, यसो गरौँ भन्ने चाहिँ कतिको आउँछन्?
अहिले त्यति मेरो ममा त्यति सम्पर्कमा त अहिले आएका छैनन् होइन। र त्यतिलाई नारा दिने धेरै दलहरूले मसँग सम्पर्क सम्बन्ध गरेर यो संस्थालाई अब अगाडि बढाउनुपर्छ, हामी पनि लाग्छौँ, हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ प्रशस्त आएका थिए। र चुनाव सकिएपछि अब जित्ने पदस्थापन भएर नगरपालिका आफ्नो जनप्रतिनिधि सम्हालिसकेको छ भने अब जो पराजय हुने उहाँहरू सुस्त हुनुहुन्छ, उहाँसँग कुनै सम्बन्ध अहिले मसँग छैन।
पराजित हुनु उहाँहरू लाखापाखा लाग्नु भयो भनेपछि यो खोक्रो नारा मात्रै देखियो अहिलेसम्म हेर्दाखेरि।
तर यो हजुर तर यो बिचमा हामीले अरू थप पनि धेरै कामहरू गरेका छौँ। जस्तो अहिले हामीले एक्सरे मेसिन आइसकेको छ, त्यसपछि इसिजी मेसिन पनि आइसकेको छ होइन। डायलिसिस मेसिन हामी ल्याउने प्रक्रियामा छौँ, 3टा डायलिसिस मेसिन ल्याउने हामी रोटरी इन्टरनेसनलको सहयोगबाट चाहिँ हामीले चाहिँ यो डायलिसिस मेसिन ल्याउने हामी प्रक्रियामा छौँ, त्यो आउने अवस्था छ। र यस हिसाबले अहिले अब हामीले धेरै कुराहरू गर्दै गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्दै गर्दा अहिले पछिल्लो चरणमा आएर हामीले चाहिँ युकेका हाम्रा त्यहाँ नेपाली जुन डाक्टरहरू पढ्ने डाक्टरहरूले चाहिँ यो रेस्टिङ भन्ने एउटा चाहिँ प्रोग्राम ल्याउँदै हुनुहुन्छ।
डाक्टरहरू
यो प्रोग्राम चाहिँ हाम्रो यो कार्तिकको 17, 18, 19 3 दिन हुन्छ।
हो
त्यो चाहिँ इटहरी हाम्रो यो इटहरीमै हुन्छ र त्यसमा इटहरीका प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर र स्टाफ नर्सहरू लगायत स्वास्थ्य कर्मीहरूलाई तालिमको एउटा चाहिँ कार्यक्रम कार्यशाला सञ्चालन हुन्छ र त्यसमा छनौट भएका चाहिँ जुन डाक्टर हुन्छ उहाँलाई चाहिँ यो इङ्ल्यान्डमा 2 वर्ष उहाँलाई चाहिँ तालिम दिने व्यवस्था पनि उहाँहरूले गर्नुभएको छ।
तालिम दिइन्छ, कार्यशाला सञ्चालन हुन्छ,
अस्ति भर्खर हामीले छलफल भएको छ, त्यो प्रेस समाचार पनि आएको थियो।
त्यो प्रेसमिट पनि भएको थियो, समाचारमा पनि आएको थियो।
त्यसकारण यसले गर्दाखेरि एउटा जे होस् इटहरी नगरवासीको लागि चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रले भोलिका दिनमा अझ राम्रो सेवा सुविधा थप दिँदै जाँदैछ भन्ने कुरा सन्देश चाहिँ गइसकेको छ र आकर्षण बढेको छ।
जस्तो म ठ्याक्कै यहीँ जोड्न चाहन्छु, जस्तो हिजोसम्म हेर्ने हो भने प्राथमिक स्वास्थ्य केन्द्रमा किन जानु र त्यहाँ केही सेवा त पाइँदैन, हेर्दा आफै घारीले घेरिएको ठाउँ थियो भन्ने आम इटहरीवासीको धारणा चाहिँ अब चिर्नु पर्यो। त्यसो भए भनेपछि अहिले प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन पनि आइसकेको छ, इसिजी मेसिन पनि आइसकेको छ, ती सेवाहरू त्यहाँबाट लिन सकिन्छ।
इसिजी मेसिन आइसकेको छ,
त्यहाँनिर एमबिबिएस डाक्टरहरू पनि 24 घन्टा बस्छन् होइन, अरू सेवा सुविधा पनि पाइन्छ। भनेपछि अब इटहरीवासीले क्लिनिकमा गएर त्यही सेवा लिनुभन्दा सरकारी स्तरको त्यहाँनिर प्राथमिक स्वास्थ्य केन्द्रमा गएर लिन पाउँछन्।
एकदम आरामसँग पाउँछन्, धेरै निःशुल्क रूपमा पाउँछन् र विश्वस्त रूपले यहाँहरू आउँदा हुन्छ। र त्यहाँ अहिले चाहिँ अब ओपिडीको सञ्चालन छ होइन, त्यसपछि हाम्रो डेन्टल सञ्चालन छ, अनि यो जुन अब यो नियमित खोप, बच्चालाई नियमित खोप दिने कुरा सञ्चालन छ, यो गर्भ सम्बन्धी र सुरक्षित गर्भपतन पनि त्यहाँ जस्तो हामीले अस्ति भर्खरै सुरक्षित गर्भपतन दिवस पनि मनाइसकेका छौँ। र त्यसमा अब यहाँ इटहरीमा एउटा नेपाल सरकारले मान्यता दिएको यो वास्तवमा यो र अर्को परिवार नियोजन मात्रै गर्भपतन, नभए बाहिर यस्तो गर्भपतन गर्न पाइँदैन। र सुरक्षित गर्भपतनले चाहिँ राम्रोसँगले चाहिँ यहाँ सेवा पाइरहेछ, नियमित भएको छ र यसमा आम पब्लिकलाई धेरै कुरा थाहा पनि भइसकेको छ होइन। योभन्दा अगाडि हामीले चाहिँ विश्व वातावरण दिवस पनि हामीले मनाएका थियौँ। त्यो विश्व वातावरण दिवसमा चाहिँ हामीले त्यहाँ धरान बिपिकेएचएसका हाम्रो के अरे रजिस्ट्रार तुलबहादुर श्रेष्ठज्यूलाई हामीले प्रमुख अतिथि बनाएर त्यहाँ कार्यक्रम सञ्चालन गर्दा उहाँले पनि बिपिकेएचबाट हामी धेरै सहयोग गर्छौँ, तपाईँहरू आउनुहोस् भनेर आश्वासन दिनुभएको र उहाँले बिपिकेएचलाई हामीले कसरी सञ्चालन गर्यौँ भनेर धेरै अनुभवका कुरा पनि सुन्नुभएको, हामीलाई पनि के हौसला, केही कुरो नयाँ कुरा हामीले पाएका थियौँ। र त्यसकारण यो वास्तवमा संस्था एउटा लाई हामीले एउटा भोलिका दिनमा कसरी राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने कुरामा एउटा हामीले खाका तयार पारिसकेको र सोच बनाइसकेको र एउटा बाटो लागिसकेको हुनाले अब यसको भोलिका दिनमा जे होस् यो संस्थाले राम्रोसँग चाहिँ इटहरीका आम नागरिकलाई चाहिँ स्वास्थ्यमा सेवा राम्रो दिन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो अलिकति औषधिको कुरा गरौँ, समय समयमा हामी त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि त्यहाँनिर औषधिको अभाव भइरहेको र चेक जाँच गर्ने प्राविधिक सामग्रीहरू नै अभाव भएको पनि त्यहाँका डाक्टरहरूले भन्नुहुन्थ्यो। अहिले त्यो चाहिँ कस्तो छ? त्यो चाहिँ
अहिले धेरै सुधार भएको छ। पहिले पहिले यो औषधि अभाव त प्राय माथिबाट जुन अब जिल्लाबाट आउनुभएको उनीहरू नियमित नआउने, भने जस्तो नआउने, कम्ती आउने र हामीले पर्याप्त औषधि उपलब्ध गराउन सकेका थिएनौँ र तर पछिल्लो चरणमा अलिकति धेरै कुरो भएको छ। अब यसमा पनि अब स्थानीय त नगरपालिका मार्फत आउने भएको हुनाले अब नगरपालिकाले यो कुरोमा अझ राम्रोसँगले यसले अब उपलब्ध गराउँछ भन्ने मैले विश्वास लिएको छु। र यसमा अब अलिकति यसको चाहिँ यो के भन्नु, यो सञ्चालन व्यवस्थापन पनि अब परिवर्तन हुन्छ होइन, किनभने निर्वाचन भइसकेको छ, उहाँ निर्वाचित पदाधिकारी आउनुभएको छ र उहाँले चाहिँ अब नयाँ कार्यक्रम ल्याएर यो इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि मेरो बुझाइमा अहिले के छ भने अब इटहरी उपमहानगरपालिकाको मेयर चाहिँ संरक्षण बस्ने, त्यसपछि वडा अध्यक्ष चाहिँ अध्यक्षतामा अरू अरू विद्यालयको प्रतिनिधि, उद्योग वाणिज्य प्रतिनिधि लगायत अरू 4-5 जना चाहिँ उहाँले चयन गरेर एउटा समिति बन्छ।
अब स्थानीय तहको निर्वाचन भइसकेपछि
त्यो समितिको मातहतमा यो सञ्चालन हुन्छ भन्ने मेरो बुझाइ छ होइन। हामी चाहिँ अब केही दिनपछि हामी यो चाहिँ अब अडिट रिपोर्ट आउँदैछ, अहिले अब बन्दैछ। अडिट रिपोर्ट भइसकेपछि सम्पूर्ण यो स्वास्थ्य केन्द्रको भौतिक सम्पत्ति र त्यहाँको कर्मचारी भएका सबै कुरो चाहिँ हामी हस्तान्तरण गर्दैछौँ र त्यसपछि यो नगरपालिकाले आफ्नै किसिमले सञ्चालन गर्छ र आवश्यक सहयोग हामीले पुर्याइरहन्छौँ। अहिले नै पनि अब बिमा कार्यक्रम सञ्चालन भइसकेको छ होइन। 5 जना परिवार भएको मान्छेले 2500 रुपियाँ दिएपछि बिमा हुन्छ र उहाँले त्यसमा कति 50,000सम्मको चाहिँ निःशुल्क उहाँले पाउनुहुन्छ।
निःशुल्क पाउनुहुन्छ त्यो सरकारी बिमा।
र त्यो कार्यक्रम सरकारी बिमा, सरकारी नेपाल सरकारले लागू गरेको बिमा यसले सञ्चालन भइसकेको छ र यसमा चाहिँ एजेन्टहरू चाहिँ अब सङ्कलन गर्ने, उनीहरूलाई के गर्ने, परिपूर्ति गर्ने काम भइसकेको छ, हुँदैछ।
जस्तो अलिकति यो अलिकति स्वास्थ्य सेवालाई हेर्ने हो भने नि, अब तपाईँ त्यहाँ कार्यरत भएकै बेलामा धेरै स्वास्थ्य सेवाको निःशुल्कको पनि व्यवस्था भयो। स्वास्थ्य मन्त्री तत्कालीन अवस्थामा गगन थापा हुँदाखेरि उहाँले धेरैवटा रोगको फ्री पनि गरिदिनु भएको थियो र धेरैवटा उपकरण सामग्रीहरू खरिद गर्नदेखि लिएर अनुदानमा उपलब्ध गराउने पनि त्यो खालको रणनीति पनि उहाँले अख्तियार अगाडि बढाउनु भएको थियो। त्यसमा चाहिँ हामीले कतिको पहल गऱ्यौँ अथवा पछिल्लो समय स्वास्थ्य संस्थाहरूमा त्यो कतिको सहज हुन सक्छ, हामीले एप्रोच गऱ्यौँ भने त्यो चाहिँ के पाउनुभयो?
अनि त्यो त अब जुन नेपाल सरकारले जुन उपलब्ध गराउने सुविधाहरू त अहिले पाइहालिन्छ, नपाइने कुरो छैन। जस्तो अहिले यहाँ चाहिँ अब स्वास्थ्य केन्द्र बगैँले ठुलो उपचार यहाँ हुँदैन, सानसानो उपचार मात्रै हुन्छ होइन, सानो उपचारमा भएका सम्पूर्ण हुन्छ। त्यसबाहेक जस्तो अब अरू थप अब त्यो माथि जस्तो बिपीमा हुन्छ, अस्ति भर्खरै पनि
हजुर, भनेको जस्तो पहिलो सुरुमा चाहिँ हामीले हाम्रो यो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पताल बनाउनु पर्यो
अस्पताल बन्नु पर्यो। अस्पताल बनिसकेपछि धेरै हामीले अरू विशेषज्ञ डाक्टर आउने, त्यसपछि नियमित रूपले 15 बेड जस्तो यो अब यो तुरुन्तै 15 बेडको हस्पिटलको लागि हामी व्यवस्थापन गरिसकेका छौँ। अब त्यो सञ्चालन हुँदैछ होइन, त्यो
भनेको त्यो 15 बेडसम्मको चाहिँ अब सम्बन्धन आइसक्यो।
आइसक्छ, त्यो आइसकेको छ। त्यो 15 बेडको अस्पताल यहाँ सञ्चालन हुँदैछ र त्यसपछि इमर्जेन्सी पनि त्यहाँ चालु हुँदैछ र त्यही हुँदाखेरि चाहिँ धेरै अलिकति सहज हुन्छ कि, किनभने अब मुख्य कुरो चाहिँ अब यो डक्टर हो नि त, विशेषज्ञ डक्टर, राम्रो डक्टरहरू आउँदा नै उपचार हुने हो।
हो,
अब त्यो भवनले मात्रै त हुँदैन, अरू सामान्य कर्मचारीले पनि हुँदैन।
हुँदैन।
त्यस कारण विशेषज्ञ डक्टर र आवश्यक डक्टरहरू आइसकेपछि अनि त्यसपछि चाहिँ धेरै कुरा अरू थप हामीले त्यहाँ सुविधा सेवा दिन सक्छौँ र नेपाल सरकारले जुन निःशुल्क गराउने कुराहरू त्यहाँ सबै कुरो त्यहाँ यहाँ हुने कुरो चाहिँ हुन्छ।
जस्तो यो 15 बेडको जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ अब कहिलेबाट सुरु होला, के छ तयारी तपाईँहरूको, के छ
अब यो तयारी मेरो विचारमा यो तिहारपछि चाहिँ देखि सुरु हुन्छ।
तिहार पछिबाट?
15 बेडको हस्पिटल र यो इमर्जेन्सी सेवा तिहारपछि सुरु हुन्छ हाम्रो बुझाइ त्यो छ।
त्यहाँ आउने डाक्टर चाहिँ बीपीबाट आउने हो कि अथवा सरकारी स्तरबाटै आउँछन्, के हुन्छ?
अहिले चाहिँ हामीले बीपीसँग पनि समन्वय गरेको हुनाले त्यहाँ पनि केही डाक्टर आउँछन् र त्यति बेला 15 बेड भएपछि हामीले दरबन्दी नै उपलब्ध हुन्छ नि त। दरबन्दी सिर्जना भएपछि हामीले चाहिँ अब विज्ञापन मार्फतै अब डाक्टरहरूलाई हामीले यहाँ आह्वान गरेर हामी यहाँ पदपूर्ति गर्छौँ।
आह्वान गरेर। जस्तो अलिकति अब नगरपालिकासँगको कुराकानी गरौँ, यो बिचमा तपाईँ कार्यरत रहँदै गर्दाखेरि नगरपालिकासँगको समन्वय अहिले कतिको भइरहेछ, उहाँहरूले कतिको चासो दिनुहुन्छ, अहिले निर्वाचित मेयरले अब यसो गरौँ है, तपाईँ त्यहाँ कार्यरत हुनुहुन्छ, यसो गरौँ भनेर केही भइरहेछ छलफलहरू के छ?
एकदमै भइरहेको छ। त्यहाँ जस्तो वार्ड अध्यक्षसँग र मेयरसँग हाम्रो पटक पटक छलफल र बैठक भइसकेको छ र त्यही प्रयास त्यही हिसाबमा हामीले अहिलेसम्म हामीले जुन यो 5-6 महिना हामीले गरेपछि हामीले के के गर्नुपर्छ भन्ने एउटा चाहिँ मोटामोटी एउटा प्लानिङ बनाएको थियो। त्यो प्लानिङको आधारमा हामीले नगरपालिकालाई बजेट पेस गरेको थियौँ र उहाँले नगरपालिकाले त्यो कुरोलाई मनन गरेर अहिले 50 लाख रुपियाँ बजेट छुट्याइसकेको छ यो प्राथमिक स्वास्थ्य केन्द्रको लागि। र त्यो 50 लाखले चाहिँ अब 15 बेडको हस्पिटल आउने आवश्यक उपकरणहरू ल्याउने, बेडहरू ल्याउने, त्यहाँ अब आवश्यक चिजहरू खरिद गर्ने 50 लाखले त्यहाँ रङरोगन मर्मत सम्मत गरेर त्यसलाई एउटा व्यवस्थित बनाउनलाई त्यो एउटा बजेट छुट्याएको छ। र त्यो हिसाबले अब हामीलाई आशा छ भोलिको दिनमा यो एउटा चाहिँ नगर स्तरको एउटा चाहिँ राम्रो अस्पतालको स्वरूप यसले दिन्छ भन्ने, पाउँछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो तपाईँले यो कुरा गरिरहँदा नि, जस्तो इटहरीलाई स्मार्ट सिटी बनाउने भनिन्छ, तर स्मार्ट सिटीको एकदम अपरिहार्य आवश्यकता भनेको त्यही अनुसारको हस्पिटल पनि हो। र पनि इटहरी जस्तो चौरस्ता भएको ठाउँमा र सडक राजमार्गमा दुर्घटनाको सङ्ख्या ज्यादै धेरै हुन्छ, त्यो हिसाबले हेर्दाखेरि अस्पतालको आवश्यकता अपरिहार्य देखिएको छ। कस्तो खालको भइदियो भने चाहिँ तपाईँहरूले त यो बिचको दौरानमा रिसर्च पनि गर्नुभयो होला, कहाँ गएर हेर्नुभयो होला, कस्तो खालको अस्पतालको आवश्यकता यहाँनिर देख्नुहुन्छ?
वास्तवमा यो ट्रमा सेन्टरको कुरो पनि एकताले कुरो आएको थियो क्या। अनि हामीले यो बीपीकेएचआइएसको हाम्रो उपकुलपतिसँग बसेर छलफल गर्दा उहाँहरूले नै कुरो उठाउनु भएको थियो, इटहरीमा एउटा ट्रमा सेन्टर खोल्नु पर्नेछ। यो ट्रमा सेन्टर खोल्दा चाहिँ त्यही प्राथमिक स्वास्थ्य केन्द्रलाई नै लिएर चाहिँ गर्ने भन्ने कुरो पनि आएको थियो होइन। त्यो कुरो पनि अलिअलि चलेको नचलेको होइन।
हो,
त्यो हुँदाखेरि चाहिँ पूर्वाञ्चलमा जति पनि यो इटहरी चाहिँ एकदमै यातायातको चाहिँ एकदम मध्य स्थान भएको, धेरै ट्राफिक जाम पनि हुने, यहाँ धेरै दुर्घटना हुने, दुर्घटना हुँदाखेरि एकदम छिटो छरितो सेवा उपलब्ध दिने र लिन सक्ने ठाउँ पनि इटहरी नै भएको हुनाले यहाँ यसलाई ट्रमा सेन्टर भोलि बनाएको खण्डमा चाहिँ जे होस् हाम्रा यस क्षेत्रका भएका दुर्घटना भएका बिमारीहरूले आम पब्लिकले चाहिँ छिटो छरितो सेवा पाउँछ भन्ने मलाई विश्वास लागेको छ। किनभने यो ठाउँ उपयुक्त छ, ठाउँ पनि पर्याप्त छ र भौतिक अलि केही राम्रो भइसकेको छ, अरू थप केही बनाउँदा पनि हुने र त्यसमा चाहिँ अब बीपीकेएचले सपोर्ट गर्यो भन्दै एकदम राम्रोसँग सञ्चालन हुन्छ भन्ने मलाई लाग्दछ।
जस्तो अलिकति प्राथमिक स्वास्थ्य केन्द्रको त्यहाँको व्यवस्थापनको कुरा गरौँ, केही गुनासाहरू पनि त्यहाँनिर सुन्न पाइन्छ। त्यहाँ चाहिँ केही स्वास्थ्यकर्मीहरू भनौँ, उहाँहरू चाहिँ त्यहाँनिरको कर्मचारी हो, तर बाहिर इटहरीका उहाँहरूले आफैले खोलेको क्लिनिकहरूमा पनि बस्नुहुन्छ भन्ने गुनासो पनि आउँछन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अहिले त त्यस्तो मैले देखेको छुइनँ, किनभने अहिले हाम्रो जुन अब यो स्वास्थ्य केन्द्र प्रमुख अब राजविराजको डाक्टर हुन्छ, डाक्टर रोमी यादव, उहाँ यहाँ त्यति बाहिर उहाँ यहाँ बस्नुहुन्छ, तर फेरि उहाँ घरबाटै धाउनुहुन्छ, कहिले यहीँ बस्नुहुन्छ, तर बाहिर क्लिनिकमा मैले बसेको थाहा पाएँ। त्यसबाहेक अरू डाक्टर पनि त्यति मैले देखेको छुइनँ।
अरू कर्मचारीहरू त्यहाँ जुन
अब सामान्य स्टाफ नर्सहरू त अब यसो पार्ट टाइम जब गर्नु त स्वाभाविकै हो, त्यसले त कुनै खास अर्थ राख्दैन।
होइन, मैले त्यो जस्तो नर्सहरूको विषयमा कुरा गर्ने मैले त्यो लक्षित गरेको होइन, तर त्यहाँ दरबन्दी भएर काम गर्दै गरेका केही कर्मचारीहरू चाहिँ इटहरीकै आफ्नै औषधि पसलहरू सञ्चालन गरेर बस्नु भएको छ भन्ने गुनासोहरू पनि आउँछ।
हजुर, के पुरानो एक दुईजना कर्मचारी होलान्, उनीहरूले आफ्नो पसल अथवा कुनै चाहिँ अब उसमा चाहिँ क्लिनिकमा गएर काम गर्छन्, त्यो होलान्। तर मुख्य जुन जिम्मेवार बस्ने जुन मेन डक्टर चाहिँ अहिले त्यसै क्लिनिकमा बसेको मैले देखेँ, थाहा पाएको छैन। किनभने त्यहाँ दुईवटा डक्टर हुन् होइन, दुईवटा डक्टर भर्खर आएका उनीहरू पनि र उनीहरू तिनै काम गर्छन्।
र पछि गर्लान् आफ्नो ठाउँमा, अहिले चाहिँ त्यति गरेको मैले सुनेको छुइनँ होइन। अरू पुराना अब त्यहाँ अयबहरू भए, नर्सहरू भए, अब सहायक कर्मचारीहरू चाहिँ सायद कुनै क्लिनिकमा काम गर्छन् होला, त गरे पनि त्यसको खासै अर्थ नरहला।
हुन्छ, अब हामी लगभग अन्त्यतिर आइरहेछौँ होइन। जस्तो अब तपाईँले निर्वाचित जनप्रतिनिधिहरूलाई ह्यान्डओभर गर्दै गर्दाखेरि केही योजनाहरू पनि त्यसमा पठाइ त्यो ह्यान्डओभर गर्नुहुन्छ होला, यस्तो तरिकाले अगाडि लगिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ के छ जनप्रतिनिधिहरूले?
अनि त्यहाँ त अब हामीले त्यो एउटा प्लानिङ बनाएको छौँ होइन। हामीले 3 वर्ष कार्यकालमा हामी यसो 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 गर्छौँ भन्ने एउटा प्लानिङ पनि बनाएका छौँ। त्यो प्लानिङको उसमा हामीले यसलाई छिटोभन्दा छिटो 50 बेडको हस्पिटल बनाएर एउटा यस्तो स्तरोन्नति गर्ने र त्यसलाई भौतिक केही निर्माण पनि गर्ने र त्यसपछि त्यहाँ सटर बनाएर कमसेकम त्यो बजार पनि विकास हुने। त्यो अहिले त्यो प्राथमिक स्वास्थ्य केन्द्रको त्यो मोडमै र मेन ठाउँमा बसेको हुँदा त्यो अगाडि कम्पाउन्ड वालले सबै घेर्दाखेरि एउटा बजार पनि विस्तार नभइरहेको अवस्थामा कमसेकम त्यो रोड छेउका 12-15 सटर बनायो भने त्यो एउटा बजार पनि विस्तार हुन्छ र त्यसबाहेक त्यो ठाउँको चलपल पनि बढ्छ र त्यो सटरको भाडाले संस्थालाई के नियमित आय स्रोत नहुँदाखेरि के दुई चार थप कर्मचारी राखेर सेवा पनि दिन सक्छौँ। र त्यसपछि हामीले अब त्यहाँ जुन भित्र गार्डनिङ गर्ने कुराहरू छन्, पार्किङका कुराहरू छन्, ड्रेनका कुराहरू छन् होइन, त्यो पनि हामीले त्यो सबै योजना बनाएको छौँ र त्यो हामी सबै कुरा हस्तान्तरण गर्छौँ र सल्लाह सुझाव पनि दिन्छौँ र भोलिको दिनमा हामीले आवश्यक सल्लाह सहयोग लिँदाखेरि हामी त्यसको लागि पनि हामी तयार छौँ, सहयोग दिन हामी तयार छौँ भनौँ न।
हुन्छ, हस्, व्यस्त समयका बावजुद पनि आएर प्राथमिक स्वास्थ्य केन्द्रमा भएको केही सुधारहरूको बारेमा आम नगरवासीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँकै कुरालाई आधार मान्ने हो भने प्राथमिक स्वास्थ्य केन्द्र धेरै रूपान्तरित भएको छ, केही सेवा सुविधाहरू थप भएका छन्। र अन्तिममा के भन्न चाहनुहुन्छ इटहरीका नगरवासी, यहाँका सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी इटहरी उपमहानगरपालिका र यो बढ्दो जनसङ्ख्या र यहाँ मान्छे हरेक साल चाहिँ यो अब यहाँ बाहिरबाट आएर माइग्रेट भएर बस्ने प्रशस्त मान्छेहरू र यो जुन घनत्व अथवा पब्लिक जुन किसिमले बसोबास वृद्धि भइरहेको अवस्थामा यो प्राथमिक स्वास्थ्य उपचार केन्द्रलाई हामीले भोलि हस्पिटलको रूप दिनैपर्छ। यो एउटा सिटी हस्पिटलको रूपमा यसलाई रूपान्तरण गर्नुपर्ने आवश्यक छ र यसलाई स्तरोन्नति गरेर र यहाँ यस क्षेत्रका आम जनतालाई जुन एउटा स्वास्थ्यको क्षेत्रमा दिनुपर्ने सेवा हामीले दिनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ। यसको लागि सम्पूर्ण इटहरी नगरवासीलाई म पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूको सहयोग आवश्यक छ, सबैको सहयोग आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष सहयोग भएको खण्डमा अवश्य पनि यो संस्थाले एउटा नयाँ रूप र नयाँ उचाइ पाउँछ, नयाँ एउटा सेवा विस्तार गर्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि आएर नगरवासीमा आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि समय दिएर मेरो आफ्ना यो छोटो कार्यकाल पनि 6 महिनाको कार्यकालमा मैले गरेका गतिविधि र भावी सोच पनि मैले जुन राख्न पाएँ र मैले राख्न पाएर यहाँ आम जनतालाई मैले सुनाउन पाएकोमा म धेरै खुसी छ। म इटहरी एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो कुराकानी सँगसँगै हामी कार्यक्रम समृद्ध इटहरीको अन्त्यमा आएका छौँ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने अर्जुनलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।